कुरा जोड्न चाहेँ मैले अझै के छ भन्दाखेरि शैक्षिक बेरोजगारीको कुरा पनि अघि आउँदै गर्दाखेरि चाहिँ यो गाउँ गाउँको स्कुल हुन्छ होइन, सरकारी स्कुलहरू, यहाँनिर अझै पनि कतिपय स्कुलहरूमा होइन म्याथ साइन्स पढाउने टिचरहरू एकदम कमी नै छ।
कम छन्,
त्यहाँनिर भ्याकेन्सीहरू यति खोलिरहनु परेको छ, तर त्यहाँ गएर काम गर्न कोही पनि चाहनु हुँदैन।
चाहँदैन।
कस्तो त्यहाँनिर चाहिँ अपर्च्युनिटिजहरू राम्रो नदिएर हो कि, अपर्च्युनिटिज भनेको उहाँहरूलाई दिने सेवा सुविधाहरू गतिलो नभएर हो कि, कस्तो यो समस्या चाहिँ कसरी आउँछ होला,
त्यसको एउटा कुरा उनीहरूलाई दिने सेवा सुविधा राम्रोसँग दिन नसक्नु नहुनु एउटा कुरा।
पर्याप्त नभएको कि?
दोस्रो कुरा शैक्षिक क्षेत्रमा जस्तै भनौँ न काठमाडौँ जस्तो सहरहरूमा जुन जुन प्राइभेट स्कुलहरू छन्, युनिभर्सिटीहरू छन्, प्रशस्त मात्रामा ह्युमन रिसोर्स उत्पादन हुन्छ। तर दुर्गम क्षेत्रमा यहाँले हेर्नुभयो भने त्यो क्षेत्रका मान्छेहरूको तुलनात्मक रूपमा उनीहरूको शैक्षिक विकास कम हुन सकेको छ। जबसम्म हामी स्थानीय व्यक्तिहरूलाई नै त्यो क्षेत्रमा काम गर्न लायक योग्य बनाउन सक्दैनौँ, बाहिरबाट गएका मान्छेहरूले त सुविधा खोज्छ नै, धेरै सुविधा खोज्छ। अथवा सुविधा पनि यस्तो छ, उनीहरूलाई धेरै तलब भएर मात्रै पुग्दैन। अब उनीहरूको एक प्रकारको जुन स्थानीय स्तरको ह्युमन रिसोर्स भइदिएको भए, त्यहाँको जनशक्ति भइदिएको भए ऊ आफ्नो गाउँप्रतिको जिम्मेवारी हुन्थ्यो होला अथवा प्रेम हुन्थ्यो होला। त्यस कारण पनि उनीहरू त्यो क्षेत्रमा बसेर काम गर्न चाहन्थे होला। र बाहिरबाट मान्छेहरू पठाउँदाखेरि एक त सुविधा नपुगेर, दोस्रो फेरि उनीहरू त्यो क्षेत्रप्रतिको लगाव नहुँदाखेरि त्यो क्षेत्रमा शिक्षकहरूको अभाव छ। जस्तै यहाँले हेर्नुभयो भने कर्णाली क्षेत्रमा त्यो समस्या देखिन्छ, हिमाली जिल्लामा त्यो समस्या देखिन्छ, इभन केही पहाडी जिल्लाहरूमा पनि त्यो समस्या देखिन्छ।
हो, यसमा अझै यस्तो हुँदो रहेछ, एउटा पहाडको तामाङ गाउँको स्कुल हुन्छ, त्यहाँ गएर एकजना मधेसी शिक्षकले गएर पढाइरहनु हुँदाखेरि चाहिँ भाषामै कन्फ्लिक्ट आइदिने, नबुझिदिने होइन, त्यसले गलत अर्थ लाग्दिने,
हो, नबुझिने नबुझिने अनि लाग्दिने हो। अनि संस्कारको पनि कुरा हुन्छ।
हो
संस्कारको कुरा कस्तो छ भने जस्तै अब एक प्रकारले भन्नुहुन्छ भने अब तामाङहरूको आफ्नो निश्चित फेस्टिभलहरू छ होला, उनीहरूले त्यो फेस्टिभलमा जुन जुन हर्ष उल्लासपूर्वक त्यो समुदायका मान्छेहरूले मनाउँछन् होला, बिदा गर्छन् होला अथवा केही गर्छन् होला।
हो,
र त्यो क्षेत्रमा अर्को समुदायको टिचर हुँदाखेरि त्यो सामञ्जस्य नहुने, सांस्कृतिक सामञ्जस्य नहुने, अनि उसको कुरा अथवा उसको संस्कृति उसलाई त्यति सजिलै पाच्य नहुने, अनि शिक्षकको संस्कृति विद्यार्थीलाई पाच्य नहुने।
घुलमिल हुन नसक्ने।
त्यस कारण त्यसले गर्दाखेरि एक प्रकारको त्यो बन्ड, एक खालको जुन सम्बन्ध हो त्यो स्थापना हुन नसक्दाखेरि पनि त्यस कारणले शिक्षक होस् अथवा कर्मचारी होस् अथवा अरू पनि क्षेत्रमा काम गर्ने होस्, सबै समुदायका सबै भाषाभाषीका व्यक्तिहरू त्यत्तिकै सक्षम र त्यत्तिकै योग्य व्यक्ति उत्पादन जुन दिन हुन्छन्, भइसक्छन्, त्यस बेलामा हरेक गाउँको समस्या समाधान हुन्छ।
शिक्षा क्षेत्रमा यो वर्षौँदेखि हजुरले काम गरेर आउँदाखेरि, हजुरले अध्यापन गराइरहँदाखेरि, कलेजहरू पढाइरहँदाखेरि चाहिँ स्टुडेन्टहरूले चाहिँ कस्तो रियाक्सन दिनुहुन्छ यो शिक्षाको कुरा गर्दै गर्दाखेरि चाहिँ, अब नेपालमा केही गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ होइन, नेपालमै पढेर नेपालमै स्किल डेभलप गरेर नेपाललाई चाहिँ तपाईँले अगाडि बढाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ विद्यार्थीहरूले चाहिँ कस्तो आफ्नो भित्रबाट चाहिँ भन्नुहुन्छ हजुरहरूलाई?
यसमा त अवस्था कस्तो छ भने अहिले हामी विद्यालयहरूमा 11-12सम्म भाषा पढाइ हुन्छ, अङ्ग्रेजी, त्यसपछि नेपाली, अनि सामाजिक शिक्षा पढाइ हुन्छ। त्यसपछि विद्यार्थी आफ्नो रुचिअनुसार, आफ्नो फ्याकल्टी अनुसार कसैले लेखा एकाउन्टिङ, कसैले बिजनेस स्टडिज व्यावसायिक अध्ययन, अथवा कसैले अर्थशास्त्र, अथवा कसैले फिजिक्स केमिस्ट्री पढ्लान्, म्याथमेटिक्स पढ्लान्, त्यस्तो हुन्छ। र अहिलेको त दर्दनाक अवस्था के छ भने विद्यार्थीहरू नेपालमा कक्षा 12 सक्ने, त्यसपछि अलिकति क्षमता बढी भएका विद्यार्थीहरू आइएल्स गर्ने र युरोपियन कन्ट्रिज, अस्ट्रेलिया अथवा क्यानाडा जाने, अथवा केही विद्यार्थीहरू जापानिज भाषा सिकेर जापान जाने र केही विद्यार्थीहरू कोरियन भाषा सिकेर कोरिया जाने। र विद्यार्थीहरूको कस्तो अहिले दर्दनाक अवस्था छ भने 11 पढ्ने विद्यार्थीहरूलाई हतार छ, कतिखेर मेरो 12 सकिन्छ, कहिले मेरो 12 सकिन्छ र अनि कोरियन भाषा पढ्छु र त्यसको एउटा इपिएसके परीक्षा छ, त्यो परीक्षा पास गरेर म कोरियाको लागि लाइन लाग्छु भनेर विद्यार्थीहरू हतारमा छन्। अनि कतिपय विद्यार्थीहरूले त 11 क्लास पढ्दाखेरि मर्निङमा क्लास कलेज छ, अनि दिउँसोमा उनीहरूले कोरियन भाषा पढिरहेका छन्, जापानिज भाषा पढिरहेका छन्। त्यो रोजगारीको ग्यारेन्टी देशमा नहुँदाखेरि, नेपालमा उद्योग धन्दा कल कारखानाको प्रचुरता नहुँदाखेरि अथवा राज्यसँग त्यस्तो खालको पोलिसी नहुँदाखेरि विद्यार्थीहरूमा देशको राज्य सरकारप्रतिको कुनै पनि विश्वास छैन। यो देशमा पढेर अथवा भनौँ नेपाल सरकारले दिएको पाठ्यक्रम पढेर हुनेवाला केही छैन र हाम्रो भविष्य केवल कोरियामा छ, केवल जापानमा छ अथवा केवल अस्ट्रेलिया, अमेरिका, त्यस्तो खालको अवस्था छ।
मिसकन्सेप्टहरू भयो विद्यार्थी।
र विद्यार्थीहरूको क्याटेगोरी ठ्याक्कै हुन्छ, आइएल्स गर्ने कि जापानिज पढ्ने कि कोरियन पढ्ने, तिनवटा क्याटेगोरी छ। त्यस कारण त्यो अवस्था हेर्दाखेरि सबै हामी शिक्षा क्षेत्रमा काम गर्ने अथवा पोलिसी मेकरहरूलाई एक प्रकारको लज्जाबोध हुनुपर्ने अवस्था छ।
हजुरले विभिन्न देशहरू पनि यो भ्रमण गरिसक्नु भएको छ होइन?
हजुर, एक दुईवटा देशहरू
यसमा अब त्यो देश र नेपालमा चाहिँ कतिको फरक पाउनुभयो शिक्षामा?
मैले एक दुईवटा युरोपीय देशहरू हेरेको छु।
हजुर
उनीहरू शिक्षामा उनको आफ्नो नीति छ, अबको मास्टर प्लान छ उनीहरूकोमा।
हजुर
अबको कति वर्षपछि हाम्रो एयरपोर्टको अवस्था के हुने अथवा कति वर्षपछि कतिवटा युनिभर्सिटी खोल्ने, अनि कतिवटा स्कुल खोल्ने, कतिवटा टिचर नियुक्ति गर्ने, अनि कतिवटा क्लासरुम तयार गर्ने भन्ने उनको स्पष्ट नीति छ। जनगणना गर्छन् उनीहरू, अनि उनीहरूले जन्मदरको हिसाब गर्छन्।
हजुर।
अनि अहिलेको जन्मदर अनुसार आजको डेटमा यो 2025 एडीको कुरा गऱ्यौँ भने 2025मा कति बच्चा जन्मिन्छ, त्यसको 5 वर्षपछि त्यो बच्चा स्कुल जाने हुन्छ, त्यसको लागि कतिवटा प्राइमेरी टिचर्सहरू चाहियो भनेर उनीहरूसँग नीति छ, स्पष्ट नीति छ। हामीसँग छैन। हामीसँग सरकारसँग त्यो कुनै पनि प्रकारको योजना छैन। अनि त्यसपछि प्राइभेट सेक्टरलाई दिन्छ, प्राइभेट क्षेत्रमा विभिन्न स्कुलहरू खुल्छन्, त्यसमा पनि सहर केन्द्रित स्कुलहरू खुल्छन्। अनि सहरमा कम्पिटिसन छ, स्कुलहरूको बिचमा प्रतिस्पर्धा छ। तर दुर्गम क्षेत्रमा जहाँका बालबालिकाहरूलाई शिक्षाको उत्तिकै खाँचो छ, त्यसमा केवल सरकारको 2 घन्टा हिँडेर पुगेपछि मात्रै स्कुलसम्म पुग्न सकिने, त्यो क्षेत्रमा कुनै पनि प्राइभेट सेक्टरको चासो छैन र सरकारी स्कुल पनि तपाईँको 2 घन्टा 3 घन्टाको दूरीमा अवस्थित छन्।
हो।
त्यस कारण आजको डेटमा पनि बालबच्चाहरू अनपढ हुने, भनौँ न इलिटरेट हुने, निरक्षर हुने सम्भावना त्यत्तिकै छ। हुन त कतिपय जिल्लाहरू साक्षर जिल्ला घोषणा भएका छन्, तर एकचोटि मेरो घर चाहिँ दाङ हो, हामी एउटा स्टडी गरेका थियौँ, फिल्ड स्टडी। अनि जुन वर्षमा हामीले फिल्ड स्टडी गऱ्यौँ त्यो वर्षमा सरकारले आफ्नो तर्फबाट त्यो जिल्लालाई साक्षर जिल्ला घोषणा गर्यो।
हजुर।
अनि तर हामीले फिल्डमै गरेर घर घरमै आँगनमै गएर कलेक्सन गरेको त्यहाँको मधेसी समुदाय, यादव समुदायको हामी अध्ययन, यादव र मुस्लिमहरूको अध्ययन गरेका थियौँ हामीले। प्रशस्त मात्रामा 22-23 हजार मान्छेहरू सिग्नेचर पनि गर्न नसक्ने भेटेका थिए।
ए
अनि हाम्रो कन्फ्लिक्ट भएको थियो त्यहाँको जिल्ला विकास समिति र हामी अध्येताहरूको बिचमा एक खालको एउटा कन्फ्लिक्ट जस्तो आएको थियो। उनीहरूले साक्षर भइसक्यो भन्ने हाम्रो रिपोर्टले निरक्षर नै मान्छे देखाएको थियो। त्यस कारणले मिडियाबाजीको लागि साक्षर जिल्ला भन्दै घोषणा गर्दै हिँड्ने र वास्तवमा ग्रासरुटमा गएर हेऱ्यो भने त्यो अवस्था छैन।
हजुर।
त्यसले गर्दाखेरि पोलिसी मेकरहरू अनि मिडियाकर्मीहरू, शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तिहरूले एकजुट भएर राष्ट्रको लागि, समाजको लागि काम गर्नुपर्छ। त्यसमा रिपोर्ट देखाएर, त्यो फल्स रिपोर्ट, झुटो रिपोर्ट देखाएर हुनेवाला केही छैन।